दर्शकवृन्द, पछिल्लो समय धमाधम विदेशी क्रम जारी छ। युवा हुन् या पढेलेखेका बौद्धिक व्यक्तिहरू हुन्, कोही इन्जिनियर पढेर विदेशी रहेका छन् भने कोही +2 गरेर नै विदेशी बाध्य भइरहेका छन्। यति मात्र होइन कि सरकारी जागिरमा आबद्ध सेनाका, प्रहरीका जवान अधिकृतहरू पनि पछिल्लो समय विदेशिन बाध्य भएका छन्। नेपालको महँगो आर्थिक सङ्कटले गर्दा पछिल्लो समय विदेशिन बाध्य भइरहेका छन्। अहिलेको जमातमा +2 पढेर के गर्छस् भन्दाखेरि म त विदेश जान्छु भन्छन् र विदेशको भिजा लगाउन पछि हट्दैनन्। र पछिल्लो समय +2 गरेपछि विदेश जाने जुन व्यक्तिहरूको सङ्ख्या छ त्यो दिनानुदिन बढ्दै गइरहेको छ। त्यस्तै भएको छ दर्शकवृन्द, एकजना इन्जिनियरले फेयरवेलको दिन म नेपालमै बस्छु, नेपालमै केही गर्छु र नेपालमै बसेर आफ्नो जीविकोपार्जन गर्छु भन्ने एकजना इन्जिनियरले पछिल्लो समय उनले पनि यो देश छोडेकी छिन्। हो दर्शकवृन्द, उनले एयरपोर्टमा जाँदै गर्दा एउटा भिडियो भाइरल भइरहेको छ, उनको तस्बिर भाइरल भइरहेको छ। त्यो हो उनले फेयरवेलमा लेखेको कुरा र पछि अहिलेको कुरा। फेयरवेलमा उनले लेखेकी थिइन्, म यो देशमै बस्छु, यो देशमै जागिर गर्छु, यो देशमै बसेर म केही न केही गर्छु भन्ने कुरा र PhD गर्छु भनेर पछिल्लो समय धमाधम विदेशी रहेका छन्। पढाइको भिजामा जान्छु भनेर धमाधम विदेशी रहेका छन्। त्यो भिडियो उनको, त्यो तस्बिर उनको भाइरल भइरहेको छ। फेयरवेलमा त म नेपालमै बस्छु भन्ने थापाथली क्याम्पसमा एउटा विद्यार्थी सङ्गठनको नेतृत्व सम्हालिसकेकी इन्जिनियरले पनि देश छोडेकी छन्। उच्च शिक्षाको कारण एकातिर छ भने इन्जिनियरहरू मास्टर PhD भन्दै बाहिरिनु बाध्य बन्दै गइरहेको छ। दर्शकवृन्द, यो कुरा हेर्दाखेरि सामान्य लाग्न सक्छ, तर देशको स्थिति पछिल्लो समय कहाली लाग्दो छ, देशको अवस्था डरलाग्दो छ। यस्तै हो भने यो देशमा वृद्ध बाहेक कोही बस्दैनन्। दिन प्रतिदिन विदेशिन बाध्य भइरहेका युवाहरू अब फर्केर आउँदैनन् भन्छन्। खाडी मुलुकका त फर्केर आउँछन्, तर ग्रिन कार्ड होल्डरहरू, PR होल्डरहरू सायद यहाँ फर्केर आउँछन् भन्ने हामीलाई लाग्दैन। हो दर्शकवृन्द, त्यही भएर पछिल्लो समय जुन यो राजनीतिक अस्थिरता छ, राजनीतिक द्वन्द्व छ, राजनीतिक एउटा घृणा छ, यसलाई निर्मूल पार्नै पर्छ। यसको लागि नेपाली जनताहरूले अब सडकमा उत्रिनै पर्छ, नत्र यस्तै रह्यो भने यो देश नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने, यदि नेपाल नै छैन भने नेपालीहरू कहाँ बस्छन्? त्यही भएर अब आन्दोलनको आवश्यकता जरुरी छ। अब हरेक व्यक्तिले सडकमा उत्रिन जरुरी छ भन्ने कुरा पछिल्लो समय विभिन्न विद्यार्थी सङ्गठनहरू पनि अब आन्दोलनको तयारी गर्दै गइरहेका छन्। यस्तै हो भने यदि यी नेताहरूकै हातमा अझ सत्ता यिनीहरूले नै चलायो भने यिनीहरूले यो देशलाई मागी राख्दैनन्। राजाको पालामा यस्तो भयो भन्थे, तर हाम्रै हेर्दाखेरि पहिला +2 पढ्नेहरू अहिले +2 पढेर पहिला BBS गर्थे, BA गर्थे, BBA गर्थे, तर अहिले +2 पढेर BBS join गर्नेहरूको सङ्ख्या पनि धेरै कम छ। हो, त्यही भएर अब सत्तालाई यिनीहरूलाई लखेट्नै पर्छ, यिनीहरूलाई लखेट्नै पर्छ, नत्र यो देशमा तपाईँ हामी पनि भोलिको दिनमा कुनै खाडी मुलुकमा भेटिने छौँ दर्शकवृन्द।